हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 17 मार्च 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। लामो समयको ग्याप पछाडि हामीले भिडियो बनाइरहेको छौँ र मार्केटको ब्रिफमा एनालाइज पनि गर्न हामीले भ्याइरहेको थिएनौँ र अब चाहिँ हामीले रेगुलर ल्याउने कोसिस गर्नेछौँ। समग्रमा मार्केट हेर्दाखेरि मार्केट डाउन ट्रेन्डमा कन्टिन्युएसन छ र मार्केट डाउन ट्रेन्ड कन्टिन्युएसन भएको लामो समयसम्म भइसक्यो। टेक्निकल पर्सपेक्टिभ अहिले हामी डिटेल रूपमा हाम्रो चार्ट एनालाइज गर्दा गर्नेछौँ। अहिले सब सुरुमा जेनरल ओभरभ्यू हेरौँ। आज मार्केट लगभग 10 पोइन्टले खसेर 2700.4मा क्लोज भएको छ, 2704.70मा क्लोज भएको छ। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने भोल्युममा पनि 5 अर्ब 40 करोडको भोल्युम आएको छ। ल भनेको रेगुलर भोल्युम पर्सपेक्टिभबाट पनि मार्केटमा भोल्युम खसी नै रहेको छ र 87वटा कम्पनी बढेका छन्, जुनमा चाहिँ सर्किट लेभलमा लगभग सर्किट लेभलमा आरएचजिसिएलले कारोबार गरेको छ 9.86%ले भने एसएलबिएसएलले सुरु सुरुमा नेगेटिभ सर्किट लगाइरहेको थियो तर लास्ट आवरमा 8%ले ग्रोथ देखाएको छ र अरू कम्पनीहरूको एभरेज पर्फर्मेन्स ट्रेडेड किताको आधारमा हेऱ्यौँ भने केबिएलको सबैभन्दा धेरै कारोबार भएको छ, 2,68,263 कारोबार। त्यस पछाडि एचआइडिसिएलको भएको छ र निफ्राको भएको छ। हामीले आज घट्नेमा 144वटा कम्पनी घटेका छन् र सर्किट लेभलमा घट्ने कम्पनी चाहिँ एउटा पनि छैन। र किताको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै पर्सेन्टले घट्नेमा चाहिँ एमएलबिएल छ, त्यस पछाडि जिएचएल छ, त्यस पछाडि बिबिसी छ। त्यो बिबिसीले पनि मार्केटलाई अलिकति धेरै नै घटाउन कोसिस गरेको, किनभने यसको मार्केट क्यापिटलाइजेसनको रेसियोमा हेऱ्यौँ भने अलि हाई नै हो मार्केट क्यापिटलाइजेसन ओभरअल कम्पनीहरूमा हेऱ्यौँ भने। त्यो भएको कारणले पनि यसमा अलिकति 3%को गिरावट आउँदाखेरि चाहिँ नेप्सेमा यसमा इम्प्याक्ट चाहिँ हाई हुन्छ। त्यो भएको कारणले पनि मार्केट आज 10 पोइन्टले खसेको हो। लगभग मार्केट सस्टेन हुन खोज्दा खोज्दै सुरुमा चाहिँ हेऱ्यौँ भने सुरुमा डाउन ट्रेन्ड मजाले आएर त्यस पछाडि राम्रो बढेर त्यस पछाडि साइडवेज करेक्टिभ प्याटर्नमा मुभमेन्ट भइरहेको थियो। लगभग 2 बजीदेखि मार्केट एकदम स्लो भएर आज कारोबार पनि धेरै नभएर एकदम स्लो भएर मार्केट लास्ट आवरमा हल्का बाइङ पोजिसन देखाएको थियो। 12वटा कम्पनी चाहिँ अनचेन्ज छन्, जुनमा एडिबिएल, एचडिएचपिसी, ऊर्जा, मान्डु, एमकेएचएल, एनएमबी, एनयुबिएल, पिआरएन प्रिन, पछाडि रिलायबल नेपाल, पछाडि एसबिआई ब्याङ्क, सिबी ब्याङ्क र एसएचएल सोल्टी होटल चाहिँ अनचेन्ज भएको छ। र हाम्रो यो लाइफ इन्सुरेन्स कर्पोरेसनको 88.45168%को राइट सेयर पनि लिस्टेड भएको छ र अब कारोबार पनि सुरु गर्छ यसले लगभग भोलिदेखि अथवा आजदेखि पनि हुनसक्छ। अहिले डिटेल रूपमा हामीले यो कहिले लिस्टेड भएको, आज लिस्टेड भएको भने भोलिदेखि कारोबार हुन्छ र हिजो लिस्टेड भएको भने आजदेखि कारोबार सुरु भइसकेको छ भनेर भन्न सकिन्छ। र ओभरअल सेक्टर पर्फर्मेन्समा हेऱ्यौँ भने हामीले समग्र सेक्टरलाई आज मिक्स सेक्टर मिक्स रिजल्टै देखाएको छ। धेरैवटा सबभन्दा धेरै खस्नेमा ट्रेडिङ कम्पनी नै देखेको छ, जुनलाई चाहिँ बिबिसीको योगदान बढी भएको कारणले हो। त्यस पछाडि ब्याङ्किङ सेक्टर पनि 0.21ले खसेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टर सबैभन्दा सेकेन्ड धेरै खस्ने, त्यस पछाडि लाइफ इन्सुरेन्स सेक्टरहरू खसेको छ भने बढ्ने क्रममा आज सबै प्राय इन्डिसियन क्यान्डल जस्तो नै बनाएको छ र नेप्सेमा ओभरअल गिरावट देखे पनि क्यान्डल सेक्टरल एनालाइसहरूमा चाहिँ इन्डिसियन क्यान्डल प्राय देखिएको छ। म्यानुफ्याक्चरिङ सबैभन्दा धेरै पर्सेन्टले बढेको छ भने त्यस पछाडि होटल र इन्भेस्टमेन्ट कम्पनी बराबर, त्यस पछाडि फाइनेन्स पनि अलिकति 0.12%ले चाहिँ बढेको देखिएको छ र माइक्रो फाइनेन्स पनि इन्डिसियन 0.01 घटेको देखिएको छ। ओभरअलमा नेप्सेको मिक्स रिजल्टै देखियो, तर मार्केटलाई धेरै खसाउनलाई चाहिँ बिबिसीको योगदान धेरै देखिएको। र भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने हाम्रो हिजोको पर्सपेक्टिभ भन्दा 20%ले भोल्युम गिरावट आएको छ भने लगभग सबै सेक्टरमै भोल्युम गिरावट हुँदाखेरि इन्भेस्टमेन्ट सेक्टर, माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ भोल्युम बढेको छ। अलिकति इन्डिसियन क्यान्डल गर्दाखेरि भोल्युम बढ्नु हिजोको भन्दा भनेको चाहिँ अलिकति पोजिटिभ सिग्नल पनि लिन सकिन्छ, किनभने एकदम लो लेभलमा आइसकेको बेला भोल्युम बढ्नु भनेको चाहिँ बायरहरू इन्ट्रेस्टेड हुन थाल्यो भनेर पनि बुझ्नुपर्ने हुन्छ। र भोल्युम गिरावट सबैभन्दा धेरै आएको भनेको म्युचुअल फन्डमा छ, त्यस पछाडि हेऱ्यौँ भने फाइनेन्समा पनि राम्रै गिरावट आएको छ। भोल्युम पर्सपेक्टिभ टेक्निकल पर्सपेक्टिभबाट चाहिँ मार्केटलाई ओभरभ्यू हेर्दाखेरि हामीले जुन यो 2780लाई ब्रेक गरेको थियो यसलाई लगभग लगभग सस्टेन गर्न सकेन। त्यस पछाडि मार्केट फेरि साइडवेज प्याटर्न जुन यो लेभलमा साइडवेज खेलेको थियो त्यही लेभलमा आइरहेछ। र अहिलेलाई हामीले मेन फोकस पोइन्ट मार्केटमा के हल्ला पनि भइरहेको छ भने मार्केट अब फेरि 2400को यात्रामा हो भनेर भनेको छ।
तर अहिलेसम्म त्यो खालको मलाई पोजिटिभ चाहिँ देखिरहेको छैन मैले मार्केटलाई। यो लेभलमा चाहिँ साइडवेज जोन गरेर जुन यो ट्रेन्ड लाइन छ, लोवर ट्रेन्ड लाइन यो रातो, यसलाई चाहिँ ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हाम्रो नेक्स्ट 2550को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। नभएलाई अहिले रिसेन्टलाई हेरेको चाहिँ हामीले यो 2650को रेन्ज हो, 2650देखि 60को रेन्जमा चाहिँ मार्केटले थोरै समयसम्म अब यत्रो डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको बेला साइडवेज जोन खेलाएर त्यस पछाडि अप ट्रेन्ड मुभमेन्ट आउन सक्छ भन्ने मेरो पर्सपेक्टिभ मार्केटमा छ। र यसलाई पनि ब्रेक गरेर तल जान थाल्यो भने चाहिँ हामीले अलिकति सेलिङ पोजिसनको लागि हेर्नुपर्ने हुन्छ र रिस्क म्यानेजमेन्ट हाम्रो स्टकहरूमा कुन स्टक रोटेसन गर्ने अथवा रिस्क म्यानेजमेन्ट गर्नुपर्ने कन्डिसन चाहिँ देखिन सक्छ। त्यो नहुन्जेलसम्म चाहिँ अहिलेलाई चाहिँ मार्केट ओभरअललाई हेऱ्यौँ भने यो लेभलबाट तल जाने सम्भावना चाहिँ 0%, 100% तल जाँदैन भन्ने कन्डिसन चाहिँ छैन, तर सम्भावना चाहिँ कम छ भनेर भन्न सक्छ, किनभने भोल्युम एकदम ड्राई ड्राई भइरहेको छ। अब भोलिको कारोबारमा लगभग इन्डिसिजन क्यान्डल जस्तो बनेर 2 अर्ब 3 अर्बको 3 अर्ब 4 अर्बको मात्रै कारोबार आउँदै गयो भने चाहिँ त्यस पछाडि फेरि रिभर्सलको सङ्केत आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ र यो लेभललाई चाहिँ ब्रेक गरेर माथि सस्टेन गर्न चाहिँ मार्केटले सकेन भनेर भन्न सकिन्छ। यो एकदम एग्रेसिभ र्याली, फास्ट र्याली भएको कारणले मार्केटले अलिकति लामो समयसम्म साइडवेज खेलेको। यो र्यालीमा अलिकति इन्टरडे करेक्सन आउँदै यो लेभलमा बढेर अलिकति करेक्सन आउँदै फेरि माथि बढेको भए चाहिँ हाम्रो यस्तो लामो समयसम्म करेक्सन प्याटर्न चल्दैन थियो। र अब गभर्नर चेन्जको पनि लगभग लगभग मुखमै आइसकेको छ। त्यो भएको कारणले अब 20 दिनमा गभर्नर 25 गतेदेखि गभर्नरको कार्यकाल पनि सकिँदैछ। त्यो भएको कारणले पनि अब नयाँ गभर्नर आएपछि नयाँ मोडलमा नयाँ तरिकाले इन्भेस्टरहरू पनि इन्ट्रेस्ट हुने र यो गभर्नरभन्दा बेटर पर्फर्मेन्स हुन सक्ने सम्भावना चाहिँ मार्केट भनेको होपकै आधारमा चल्ने हो। त्यो भएर होप चाहिँ बेटर होपको लागि चाहिँ हामीले प्रिपेयर हुनुपर्छ मार्केटमा र गभर्नर आउनुभन्दा अगाडिसम्म अलिकति एकुमुलेसन जोन चाहिँ सकाइसक्नुपर्ने हुन्छ। ब्याङ्किङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने जुन हाम्रो यो एकदम फास्ट र्याली भएको थियो, त्यो नेप्सेमा फास्ट र्याली हुँदाखेरि ब्याङ्किङ नर्मल रूपमा अलिकति बढेर त्यस पछाडि हाम्रो यो एमएसिडीको हाम्रो बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा चाहिँ सस्टेन गर्न सक्छ भनेर सोचेको थियौँ, तर त्यो लेभलमा सस्टेन नगरेर मिड ब्यान्डलाई ब्रेकआउट दिइसकेको छ मार्केटले। त्यो भएको कारणले अहिले हेऱ्यौँ भने यसको लोवर ब्यान्डसम्म आउन सक्छ भन्ने हुन्छ। यही लेभलमा साइडवेज खेल्दै गयो भने हामीले जुन यो पोइन्ट लेखेको छ 1350को रेन्जसम्म चाहिँ मार्केट आएर त्यस पछाडि रिभर्सल भयो भने चाहिँ हामी फेरि पोजिटिभ हुन सक्छौँ भनेर भन्न सक्छौँ। र यही खालको प्याटर्न यहाँ पनि देखाउन सक्छ। ब्रेकआउट गरिसक्यो, राम्रो र्याली देखायो, त्यस पछाडि मिडल ब्यान्डमा सस्टेन गर्ने भन्ने थियो, त्यसलाई गरेन, तर लोवर ब्यान्डमा आयो। ब्यान्डविथ चाहिँ एकदम खुम्चिँदै खुम्चिँदै गइसकेको थियो, त्यस पछाडि फुकेपछि राम्रो र्याली देखाएको थियो। ब्याङ्किङमा लगभग लगभग त्यही किसिमको प्याटर्न चाहिँ बिल्ड हुँदैछ भन्ने छ। र अहिलेलाई हामीले नेगेटिभ भइहाल्नुपर्ने कन्डिसन चाहिँ केही पनि छैन, मार्केटमा पोजिटिभ छ, किनभने यो एकुमुलेसन जोनमा फेरेको यो लेभलबाट तल जाने सम्भावना चाहिँ अहिलेसम्म त्यति देखिएको छैन। अब यो लेभलमा कस्तो खालको सिनेरियो बनाउँछ त्यो बिस्तारै टाइमले बताइ नै हाल्छ। अहिलेसम्म चाहिँ ब्याङ्किङ सेक्टरले चाहिँ 1350भन्दा तलको हामीले एक्सपेक्ट गरेको छैनौँ। र हाइड्रो पावर सेक्टरमा चाहिँ हामीले बारम्बार भन्दै आएको थियौँ, टप लेभलमा लामो समयसम्म साइड खेलेको छ, मार्केटमा डिस्ट्रिब्युट भइरहेको हुनसक्छ मार्केटले भन्न सकेको थियौँ। र यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने चाहिँ स्टप लस हन्ट हुन्छ र स्टप लस गर्नुपर्ने कन्डिसन आउँछ भनेर भनेको थियो। र अब भोलि चाहिँ बिग क्यान्डल आजभन्दा धेरै भोल्युमले डाउन ट्रेन्ड कन्टिन्युएसन भयो भने चाहिँ यो ब्रेकआउट भयो हो। र अब यसको करेक्सन प्याटर्न चाहिँ अलि लामै समयसम्म चल्न सक्छ, यो लेभलसम्म आउन सक्छ भनेर भन्न सकिन्छ। तर त्यो टाइपको प्याटर्न देखाएन भने चाहिँ अलिकति फेरि साइडवेज जोनमै देखायो भने फेरि नेक्स्ट सेटअप चाहिँ स्ट्रङ सेटअप बन्न सक्ने सम्भावना हुन्छ। अहिलेलाई चाहिँ हाइड्रो पावर सेक्टरबाट हामीले एक्जिट स्ट्राटेजीकै रूपमा खेलिरहेका छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ हाम्रो यो लेभलमा साइडवेज खेलिरहेछ। यो लेभलबाट तल जान थाल्यो भने चाहिँ हामी सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ र योभन्दा माथि जान थाल्यो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र मार्केटले चाहिँ अब यो लेभलबाट भोलि पर्सिको क्यान्डलमा कस्तो रियाक्ट गर्छ त्यो अनुसारले हामीले यसमा सिचुएसन बनाउनु पर्ने हुन्छ। फाइनेन्स सेक्टरमा यो लेभललाई ब्रेक गर्न नसकिसकेपछि हामीले डाउन ट्रेन्ड कन्टिन्युएसनै छ। यो माथि गएको भनेको स्विङ मात्रै हो, माथि जाँदा सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ मार्केटमा भनेर भन्दै आएको थियौँ। र अब चाहिँ मार्केटमा अलिकति फेरि सेलिङै अपर्च्युनिटी छ। अहिले नै बाइङ इन्ट्रीको लागि, फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले हामी सजेस्ट गर्दैनौँ। पुरानो होल्डिङ हुनुहुन्छ भने माथि जाँदा सेलिङ अपर्च्युनिटीको रूपमै लिनु होला। अहिले तल्लो लेभलमा सपोर्ट क्रिएट नहुन्जेलसम्म हामी फाइनेन्स सेक्टर चाहिँ किन्दैनौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले भनेको थियो यो लेभलमा सस्टेन गर्छ कि भनेको थियो, किनभने यो लेभलबाट ब्रेकआउट भएको थियो र यो लेभलमा सस्टेन गरेर मार्केटले अप ट्रेन्ड मोमेन्टम देखाउन थाल्छ होला भनेको थियौँ र भोल्युम पनि एकदम सानो कम आइसकेको थियो, किनभने एकदम लो भोल्युम भइसकेको थियो। अहिले डाउन ट्रेन्ड तल ब्रेकडाउन गरिसकेपछि चाहिँ भोल्युम बरु भोल्युम पर्सपेक्टिभ बढिरहेको छ र साइडवेज जोनमा पनि बसिरहेको छ। यही लेभलमा साइडवेज खेलेर ब्रेकआउट दियो भने चाहिँ हामी फेरि यसमा पोजिटिभ हुन सक्छौँ माइक्रो फाइनेन्समा। अहिलेसम्मलाई चाहिँ माथि जाँदाखेरि सेलिङ अपर्च्युनिटी, अलि लङ टर्मलाई होल्डिङ गर्ने क्यापेसिटी छ भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा छ भनेर भन्नु। र नन लाइफको पनि लगभग त्यही लेभलमा बसिरहेको छ मार्केटमा। लगभग लगभग सबै खालके सेक्टरहरू चाहिँ एउटै लेभलमा बसिरहेको छ भनेर भन्न सकिन्छ। यो ब्रेकआउट पछाडि अहिले साइडवेज करेक्सन भइरहेछ। अब धेरै करेक्सन, म्याक्सिमम् करेक्सन आउन सक्ने सम्भावना चाहिँ 12,000को लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ। त्यो लेभलबाट अथवा यही लेभलबाट साइडवेज खेलेर अप मोमेन्टम पनि आउन सक्ने सम्भावना हुन्छ। एउटा गुड न्युजको पर्खाइमा छ मार्केट भनेर भन्न सकिन्छ। र हामीले लाइफ इन्सुरेन्समा लगभग ब्रेकआउट पछाडि फेरि तल सस्टेन भइरहेछ। यही लेभलमा साइडवेज खेल्नु भनेको चाहिँ हामीले पोजिटिभ हो रूपमा लिनुपर्ने हुन्छ। अहिलेलाई चाहिँ माथि गयो भने सेलिङ अपर्च्युनिटीकै रूपमा लिनु, अलिकति तलसम्म बाइङ गर्न चाहिँ सकिन्छ। 13,000को लेभलसम्म पायो भने चाहिँ हजुरहरूले बाइङ पोजिसन लिँदा हुन्छ। इन्भेस्टमेन्ट कम्पनीमा पनि जुन यो ट्रेन्डलाई ब्रेक गर्यो भने चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनु भनेको थियो, तर अहिले साइडवेज जोन खेलिरहेछ, त्यति आत्ति हाल्नुपर्ने कन्डिसन चाहिँ देखेको छैन। यही लेभलमा अलि लामो समयसम्म साइडवेज खेल्यो भने चाहिँ हामी एक्सट्रिम पोजिटिभ हुन सक्छौँ। तर यो लेभलमा फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाउन थाल्यो भने चाहिँ अलिकति सेलिङ पोजिसन लिनुपर्ने हुन्छ। म्यानुफ्याक्चरिङमा पनि ब्रेकआउट भएको थियो, त्यसबाट फेरि चाहिँ हाम्रो यो रेक्टेङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेछ, त्यही मुभमेन्टभित्र मार्केटमा इन्ट्री भइसकेको छ क्यान्डल स्टिकहरू चाहिँ। त्यो भएको कारणले अलिकति क्यान्डलहरू चाहिँ सेलिङ जस्तो देखिए तापनि हामीले यसमा बाइङ अपर्च्युनिटीको रूपमै लिनुपर्ने हुन्छ, किनभने भर्खर ब्रेकआउट भएको रिट्रेसमेन्टको लागि आएको भनेर भन्नु। र होटल सेक्टरमा पनि हामीले यो लेभललाई ब्रेक नगरुन्जेलसम्म न्यू इन्ट्री गर्दैनौँ र अब चाहिँ सपोर्ट जोनमा देखिएको छ। अलिकति हामीले ब्यान्ड पर्सपेक्टिभबाट हेऱ्यौँ भने अथवा सपोर्ट जोनको लेभलबाट हेऱ्यौँ भने यो चाहिँ नेक्स्ट सपोर्टको जोन हो, किनभने यहाँ पनि खेलेको लामो समयसम्म खेलेको जोन हो। यो लेभलमा सस्टेन भएर माथि जान थाल्यो भने बाइङको रूपमा लिन्छौँ। यो लेभलमा सस्टेन गर्न सकेन भने चाहिँ अलिकति सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ होटल सेक्टरलाई। तर समग्रमा हेर्दाखेरि लङ टर्ममा होटल सेक्टर पनि फन्डामेन्टल पर्सपेक्टिभ लामो समयसम्म राख्ने हो भने चाहिँ अलिकति रिस्क जोनमै छ, किनभने अहिले ट्रेडिङ पर्सपेक्टिभबाट मात्रै होटल सेक्टरलाई हेर्नलाई चाहिँ म सजेस्ट गर्छु। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ अहिलेलाई होटल सेक्टर त्यति उपयुक्त सेक्टर होइन, योभन्दा बेटर अप्सनहरू नेक्स्ट सेक्टरहरूमा छन् भनेर भन्न सकिन्छ। र अदर सेक्टरमा चाहिँ राम्रो यो र्यालीलाई अहिले सबैभन्दा सपोर्ट गरेको सेक्टरै अदर सेक्टर हो र यसमा राम्रो बेटर पर्फर्मेन्स भइरहेको छ। र अब चाहिँ अलिकति सानो करेक्सनको एक्सपेक्ट गरिरहेको छ हामीले। यो लेभलमा जुन टप लागेको थियो यसमा रिजेक्सन खाइसकेपछि मार्केटमा अलिकति करेक्सन प्याटर्न चलिरहेको छ। यो लेभलमा साइडवेज खेलेर अप ट्रेन्ड हिस्टोग्रामहरू पनि एमएसिडीको हिस्टोग्रामहरू घट्ने क्रम भएर रातो क्यान्डलहरू अलिकति ग्रिन हिस्टोग्रामहरू बढ्न थालिसकेपछि एमएसिडी लाइनले सिग्नल लाइनलाई चाहिँ तलबाट क्रस ओभर दिइसकेपछि हामी फेरि यसमा बाइङको अपर्च्युनिटीको रूपमा लिने हुन्छ। ओभरअल नेप्से अपडेट र मार्केट एनालाइसिस चाहिँ हामीले आज यति नै राख्यौँ। समग्रमा हाम्रो लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्टकको बारेमा हामी स्टक एनालाइसिस पनि लिएर आउनेछौँ। ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु र इन्भेस्टमेन्टको लागि चाहिँ अहिले दुई तिनवटा सेक्टरहरू चाहिँ उपयुक्त पोजिसनमा छ र इन्भेस्टमेन्ट अब लङ टर्म अलिकति लामो समय राख्न सक्नुहुन्छ अथवा अब हामीले असारसम्म अथवा जुन, जुलाई, अगस्तसम्मको लागि होल्डिङ क्यापेसिटी छ भने चाहिँ हजुरहरूले ब्याङ्किङ सेक्टरलाई चाहिँ, किनभने अन्डर भ्यालु सेक्टर पनि मानिन्छ, त्यो सेक्टरको स्टकहरू र अलिकति फन्डामेन्टल स्ट्रङ हाइड्रो पावर सेक्टरहरू पनि, हाइड्रो पावरको स्टकहरू पनि बाइङ पोजिसन गरेर एकुमुलेसन गरेर राख्न चाहिँ भन्न चाहन्छु र त्यसको चाहिँ राम्रो रिटर्न आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ भनेर भन्न सक्छु। हस्, thank you.